गाजाबाट इजरायलसम्म आज एउटा सुखद खबर फैलियो, जसले 2 वर्ष लामो इजरायल हमास द्वन्द्वको पीडादायी अध्यायमा केही राहतको सास फेर्न दिएको छ। 20 इजरायली बन्धकहरू हमासको चंगुलबाट मुक्त भएका छन्, तर यो खुसीको खबरभित्र नेपालका विपिन जोशीको अत्तो पत्तो छैन भन्ने यथार्थले एउटा गहिरो घाउ छोडेको छ। विपिनका लागि परिवारको आँखामा छछल्किएका आँसु र मनभित्रको अथाह प्रतीक्षाले यो द्वन्द्वको मानवीय मूल्यलाई अझ प्रखर बनाएको छ। अमेरिकाको मध्यस्थतामा भएको शान्ति सम्झौता र बन्धक आदान प्रदानको खबरले विश्वभर आशा जगाए पनि विपिनको अवस्था अझै पनि अनिश्चित छ। न उनको सास भेटिएको छ न लास, जसले गर्दा परिवार र शुभचिन्तकहरू अझै पनि एउटा चमत्कारको पर्खाइमा छन्। सन् 2023 अक्टोबर 7 मा इजरायलको किबुत क्षेत्रमा हमासले गरेको भीषण आक्रमणको बेला कञ्चनपुरका विपिन जोशी बन्धक बनाइएका थिए। उनी कृषि अध्ययनका लागि इजरायल पुगेका थिए, जीवनमा नयाँ सपना बुन्दै। तर एकै क्षणमा उनका सपना र परिवारको आशामाथि युद्धको कालो बादल मडारियो। त्यो आक्रमणमा 10 जना नेपाली विद्यार्थीहरूले ज्यान गुमाएका थिए भने विपिनलाई हमासका लडाकुहरूले आफूसँगै लिएर गएका थिए। त्यसपछि उनको अवस्थाबारे विभिन्न किसिमका खबरहरू आए। कहिले उनी गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएको हल्ला चल्यो, तर त्यसपछि उनको अवस्था फेरि अज्ञात बन्यो। पछिल्लो समय सार्वजनिक भएको एउटा पुरानो भिडियोले विपिन जीवितै हुन सक्ने झिनो आशा जगाएको थियो। इजरायल सरकारकै पहलमा विपिनकी आमा पद्मा र बहिनी पुष्पा इजरायल पुगेर फर्किएका थिए। हाल उनीहरू अमेरिकामा छन्। उनीहरूको यात्रा विपिनको एक झल्को मात्र देख्नका लागि थियो, तर त्यो प्रयास पनि पूर्ण सफल हुन सकेन। हरेक दिन हरेक क्षण विपिनको परिवारले उनलाई पर्खिरहेको छ, एउटा खबरको आशामा, एउटा चमत्कारको भरोसामा। विपिनका परिवारका सदस्य किशोर जोशी, राजदूत धनप्रसाद पण्डित र इजरायली डिफेन्स फोर्स IDF का अधिकारीहरूबीच भिडियो कुराकानीमा इजरायली सरकारले विपिन अब जीवित नरहेको औपचारिक घोषणा गरे पनि परिवारको मनमा भने अझै पनि विश्वासको दियो बलिरहेको छ। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले IDF ले परिवारसँग भिडियो कन्फरेन्स गरी he is no more भन्ने जानकारी दिएको बताए, तर परिवारले यसलाई पूर्ण रूपमा स्वीकार गर्न सकेको छैन। आखिर न सास छ न लास, अनि कसरी मान्ने कि विपिन अब छैनन्। यता प्यालेस्टाइनी लडाकु समूह हमासले आफ्नो कब्जामा रहेका सबै जीवित बन्धक रिहा गरेको प्रश्न पारेको छ। सोमबार पहिलो चरणमा 7 जना र दोस्रो चरणमा 13 जना गरी 20 जना बन्धक रेड क्रसलाई सुम्पिएको हो। रेड क्रसका अधिकारीहरू रिहा गरिएका बन्धक लिएर इजरायल पुगिसकेका छन्। इजरायली सेनाले पनि हमासद्वारा रिहा गरिएका बन्धक आइसकेको जनाएको छ, तर मृतक बन्धकको शव भने केही समयपछि हस्तान्तरण गरिने हमासले जनाएको छ। यसले विपिनको अवस्थामा थप अन्यलता सृजना गरेको छ। उनी जीवित बन्धकमा परेनन्, तर मृतकको सूचीमा पनि अहिलेसम्म उनको नाम आएको छैन। यस्तो अवस्थामा विपिन आखिर कहाँ छन् भन्ने प्रश्नले परिवार र राष्ट्रलाई पिरोलिरहेको छ। अनेकौं आशंकाका बीच परिवारजन भने अझै पनि उनी फर्कने आशामा छन्। युद्धले केवल भौतिक संरचनाहरू मात्र ध्वस्त पार्दैन, यसले अनगिन्ती परिवारहरूको सपना र आशालाई पनि खरानी बनाउँछ। यसको एउटा उदाहरण हो जोशी परिवार। यस सम्झौता अन्तर्गत इजरायलले करिब 2000 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्ने बताएको छ। शान्ति प्रक्रियाका लागि भएको सम्झौता अनुसार इजरायलले 250 प्यालेस्टाइनी कैदी र गाजामा उसको नियन्त्रणमा रहेका 1700 भन्दा धेरै बन्दी रिहा गर्नेछ। हमासबाट मुक्त भएका बन्दीहरूमा 2 जना युवा सैनिकहरू सामेल छन्, जसलाई 2023 को अक्टोबर 7 मा हमासको आक्रमणका क्रममा अपहरण गरिएको थियो। बाँकी धेरैजसो नोभा संगीत महोत्सवमा सहभागी थिए, जहाँ हमासको आक्रमणमा सयौं मानिसहरू मारिएका थिए। इजरायली सरकारले सोमबार बिहान जारी गरेको तस्बिरहरूमा मुक्त बन्दीहरू खुसी साथ परिवारजनसँग पुनर्मिलन हुँदै गरेको देख्न सकिन्छ। बन्दी हस्तान्तरणको प्रत्यक्ष प्रसारण समेत गरिएको थियो, जुन हेर्न इजरायलभर लाखौं नागरिकहरू भेला भए। इजरायली सेनाका अधिकारीहरूले उनीहरूलाई प्रारम्भिक स्वास्थ्य जाँचपछि अस्पतालमा लगिएको बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका प्रवक्ताले यस दिनलाई आनन्द, राहत र खुसीको दिन भन्दै टिप्पणी गरेका छन्। यो सम्झौता इजरायलको सैन्य अभियान र हमासको प्रतिरोध बीचको लामो वार्तापछि भएको हो। अक्टोबर 7, 2023 मा हमासको आक्रमणमा 1200 भन्दा बढी इजरायलीहरू मारिएका थिए भने 251 जनालाई अपहरण गरिएको थियो। यसको जवाफमा इजरायलको कारबाहीमा गाजामा 67,000 भन्दा बढी प्यालेस्टाइनीहरू मारिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो अवसरमा इजरायलको संसदमा सम्बोधन गरेका छन्। प्यालेस्टाइनी पक्षबाट पनि खुसीको लहर छ। गाजाको नासिर अस्पतालमा 1700 प्यालेस्टाइनी कैदीहरूको स्वागतको तयारी भइरहेको छ, जसमध्ये धेरैलाई अक्टोबर 7 थुनामा राखिएको थियो। यद्यपि यो युद्धविरामले स्थायी शान्ति कायम गर्छ कि गर्दैन भन्ने प्रश्न अझै कायमै छ। मध्यस्थकर्ताहरूले मंगलबार इजिप्टको शर्म एल शेखमा शान्ति सम्मेलन आयोजना गर्दैछन्, जसमा 20 भन्दा बढी देशका नेताहरू सहभागी हुनेछन्। इजरायली तथा प्यालेस्टाइनी परिवारहरूले यो घटनालाई नयाँ सुरुवातको रूपमा हेरेका छन्। विपिन जोशीका परिवारको लागि भने यो नयाँ सुरुवात अझै धेरै टाढा छ। उनीहरूको लागि हरेक दिन विपिनको सम्झना र प्रतीक्षामा बितिरहेको छ। यो द्वन्द्वले विपिनलाई खोस्यो, तर उसको परिवारको मनबाट आशा खोस्न सकेको छैन। उनीहरू अझै पनि प्रार्थना गर्छन् एउटा चमत्कारको लागि जसले विपिनलाई घर फर्काओस्।